One, two, three, go! घुम्यो। फेरि। अगाडि।
हेलो, नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। म अहिले आएको छु यो जोरपाटी भन्दा नि माथि, के भन्छ, गोकर्णभन्दा नि माथि उत्तर वाहिनी मन्दिर। म तपाईँहरूलाई एकछिनमा देखाउँछु। आज म आउनुको कारण चाहिँ आज यहाँ एउटा तीज गीतको सुटिङ हुँदैछ, जसमा मैले पनि अभिनय गर्दैछु होइन। गर्दिनँ भनी सोचिरहेको थिएँ। हिजो एकजना हाम्रो प्रकाश गिरी भाइ अस्तिदेखि मेरो पछि लागे लागे हुनुहुन्थ्यो होइन। हाम्रो प्रकाश गिरी भाइ चाहिँ हिजो मेरो अफिसमै आउनुभयो र म आज अलिकति अरू कामहरू पनि थियो, तर उसले मलाई यस्तोसँग रिक्वेस्ट गर्यो कि होइन, मैले नाइ भन्नै सकिनँ र म आज यो तीज गीत खेल्न आइरहेको छु। तिजको गीत हो। अब तीज पनि आउनु लाग्यो, तर तीज आजकल पहिला जस्तो एक दिन मात्र मनाइँदैन, आजकल त होइन, एक महिना दुई महिना अगाडिदेखि नै मनाइन्छन्। त्यही भएर गीत पनि चाँडै निकाल्न होला। हुन त अहिले असारे झरी छ, असार त सिद्धिन लाग्यो, अब साउने झरी आउने बेला भइरहेछ। तर यो गीतको बोल चाहिँ छ भदौरे झरी, भदौरे झरी भन्ने छ। यही सुटिङ गर्नलाई म आइरहेको छु। अब म तपाईँहरूलाई उत्तर वाहिनी मन्दिर अलिकति हल्का टुर गराउन चाहन्छु। पहिला पहिला हामी यहाँ उत्तर वाहिनीमा चाहिँ हामी फाइटहरू खिच्न आउँथ्यौँ प्रायः जसो यहाँ होइन, क्लाइमेक्स फाइटहरू गरिन्थ्यो। यहाँ थुप्रै फिल्म गरेका छौँ हामीले, इज्जतदार, दिदी भाइ, मेरै धुमको खै कति कुन कुन सिरिजमा। यहाँ लगभग लगभग मैले यो उत्तर वाहिनी मन्दिरमा केही नभए पनि 40-50वटा फिल्मको सुटिङ चाहिँ यो ठाउँमा गरेको छु कि। आज धेरै पछि यहाँ आइरहेको छौँ, तर गीतको सुटिङको लागि, तीज गीत। योपालि मलाई अलिकति तीज गीत खेल्नलाई साथीभाइहरूले एकदम जोडबल गरिरहनु भएको छ। आज यो हाम्रो प्रकाश गिरीको भदौरे झरी गर्दैछौँ भने होइन, पर्सि फेरि हाम्रो सुदन धितालजीको होइन अर्को एउटा तीज गीत पनि गर्दैछु। प्रतीक्षा गर्नुहोला, चाँडै नै आउँछ होइन। गीतहरू राम्रै लाग्छ मलाई। तीज गीतहरू चाहिँ मैले अहिलेसम्म गरेको थिइनँ, ए गरेको थिएँ पहिला मैले अब एलिना रायमाझीहरूको नक्कले भिनाजु, जुन एकदमै एकदमै तपाईँले मन पराइदिनु भएको थियो होइन, मिलियन मिलियन भ्यू छ त्यसमा नि होइन। लगभग लगभग 4 वर्षपछि, 4-5 वर्षपछि म अर्को तीज गीत दोस्रो पटक गर्दैछु र यसपछि अरू तीज गीतहरू पनि छ होइन। अब कतिको चल्छ, तपाईँले कतिको मन पराउनुहुन्छ, गीत आएपछि थाहा हुन्छ होइन। अब म तपाईँहरूलाई उत्तर वाहिनीको हल्का देखाउँछु। यहाँ एकदम रमाइलो ठाउँ छ, एकदम शीतल पनि छ, भयङ्कर राम्रो ठाउँ छ। ल है, उत्तर वाहिनी मन्दिर एकदम हरियाली। यो मन्दिर पछाडि एकदम दामी खोला पनि छ। सबै यहाँ डान्सरहरू ड्रेसहरू लाउँदैछन्।
एकदम हामी बिहानै अर्ली मर्निङ नै छौँ। यो अब 6, 6:15, 6:30 मात्र भएको छ भर्खर। घामको पहिलो किरण भने जस्तै छ यहाँ। ल है हाम्रो उत्तर वाहिनी भगवान की जय।
यतै बनाउनु, उता यो टेक बनाउनु, यहीँको टेक लिएर आएको कि यतै बनाउनु, यतै यतै साइडमा।
के छ हाम्रो प्रकाश गिरी भने उयो है, अहिले मैले भने प्रकाश गिरी उनी हो, एकदम मेहनती मान्छे छ, केही गर्छु भनेर लागिरहेछ होइन, हो कि होइन?
नमस्ते सबैलाई। आज हाम्रो सुटिङ भइरहेको
गर्नुपर्छ होइन?
हो दाइ, हो एकदम। अब मिलेर दिइहाल्नु। हाम्रो कमलाजी पनि
अहिले खिचौँ ल, ल्याउ ल। हेर्नुहोस् हरियाली अलिअलि बाँकी छ। कुन दिनदेखि यहाँ पनि घरै घर बन्छ थाहा छैन। खोलामा अहिले मैले भने खोला यहीँ हो।
सिन्दुरै मिलाउनु पर्छ।
इज्जतदार भन्ने फिल्ममा पुलबाट हाम फाले यहीँबाट हो यो। तर आज हामी यहाँ गीत खिच्न आइरहेको छौँ। सबैजना आउने। केशर बहादुर कोइराला यहाँ क्यामेरा पूजा हुँदैछ।
दामी हाल्छ नि त्यो फोटो।
हाम्रो नृत्य निर्देशक पूजा गर्दै हुनुहुन्छ। प्रकाश पूजा गर्यो, गर गर गर,
पहिला सरले काम चाहिँ राम्रो होस्।
दाइ तपाईँ बस्नु न,
यता आउनु तिम्रो सबै भाइहरू आउनु यता।
सबै त्यहाँ वरिपरि बसाउनु न। हजुर पनि गइसकेन।
म जान्छु।
जानु तपाईँ।
मोबाइल टिभीमा सब आउने होला
कमला आऊ।
भाइ यता हेर्नु त,
ए आइज यहाँ टिभीमा।
आउनै पऱ्यो।
क्यामेरा चाहिँ धुप मात्रै नबालौँ, पैसा चढाउँ।
फेरि हाले नै हुन्छ।
ल उभियौँ न सबैजना। ल यता हेरिसियो।
हात्ती आउने भयो हो, हात्ती आउने भयो त्यहाँ अब।
खै त अरू खै त
हजुर यता हेर्छु न।
पुरै आउँछ है।
तर मेमोरी भरिसक्यो यार, फुल आइसक्यो।
ओके आऊ नानी आऊ, कमला बहिनी आऊ, सबजना आउनु। ए सब आउनु, क्यामेरा ढोङ्छ दे.
बसौँ न भनेको कहाँ
सबैजना खिच्छु म।
कोही कोही यता पनि आयो हुन्छ, अलिक फ्रेम राम्रो आएन।
सबै खिच है। थोरै थोरै
भिडियो नि कता गएको एउटा
सबै आउनु है।
आउँदै के छ
भन भन।
सबै सबै
मेरोमा त आइरहेको छ।
पछाडि मात्रै।
ल अब ल्याउ खै मलाई
मैले ढोग्नुपर्छ।
होइन, अब गर्नु दिदी।
ए ल ल।
हाम्रो कमला घिमिरेलाई पहिला सानोमा देखाएको थियौँ, अहिले ठुली भइसकिन् होइन।
एकचोटि सन्तोष आउँदा, सन्तोष
आज यो गीतमा मुख्य मोडलको रूपमा पनि काम गर्दै हुनुहुन्छ होइन।
ल
एकदम धेरै धेरै धन्यवाद उहाँहरूलाई।
बोल्दै गरे नि हुन्छ।
ए बोल्दै गर्दा नि हुन्छ नि, हुन्छ। पहिला सानै थिएँ होइन, अहिले सानी हुँदा हुँदा यत्रो ठुली भएर हामीसँग भिडियो खेल्ने भइसकेछ।
भइसक्यो भइसक्यो। ऊ सानो हुँदाखेरि उसको बारेमा मैले बोलेको पनि थिएँ इन्टरभ्यूमा, ऊ सानो हुँदाखेरि।
पहिला सानो है, उसले समाइदिनु सरलाई।
अहिले म त ठिक छ।
के बेच्न लिएर आएको भाइ? हँ? ओ भाइ, ओ भाइ, भाइ के लिएर आएको यो? नेपाली नै समझते?
अब यहाँ केटीहरूको पालो आए। कमला घिमिरे उहाँको नाम के हो थाहा छ? अनि अर्को गुरुङ बाबा चाहिँ ए मगर पो हो। अब हाम्रो घिमिरे र मगर नाच्दै हुनुहुन्छ। कमला घिमिरे पहिलाको भाइरल बाल गायिका, अहिले आएर मोडल हुनुभएछ।
अहिले हाम्रो यहाँ अगाडि हुनुहुन्छ प्रकाश गिरी, यो गीतको निर्माता पनि उहाँ नै हुनुहुन्छ।
हजुर,
यो गीतको बारेमा अलिकति भनिदिनु, यसको सङ्गीतकार को हो?
यसको सङ्गीतकार चाहिँ प्रकाश विशी, मेरो दाई पहिलादेखि सहकार्य गर्दै आएको, अनि सबै चाहिँ उहाँले गरेको, अनि चाहिँ उहाँकै हो गीत सङ्गीत प्रकाश विशी अनि प्रकाश गिरी, प्रकाश प्रकाश भएर सहकार्य गर्दाखेरि एक गायक पनि प्रकाश विशी, अनि त्यस पछाडि सुनिता बुढा हुनुहुन्छ, बुढा मगर,
गीत सङ्गीत उहाँकै हो, प्रकाश विशी, निर्माता प्रकाश गिरी, प्रकाश प्रकाश रहेछ। गायक गायिका को को हुनुहुन्छ यसमा? सुनिता बुढा। ए, कतिको बुढा हुनुहुन्छ?
सुनिता बुढा मगर हुनुहुन्छ।
बुढा मगर।
यसको चाहिँ मेन मोडल भनेको हाम्रो प्रिय दाई जयकृष्ण बस्नेत हुनुहुन्छ, अनि कमला घिमिरे, अनि म
कमला घिमिरे पहिला पहिला सानोमा धेरै देखेको हो होइन, अहिले ठुली भएर पनि
अब सानोमा पनि तपाईँले उहाँलाई धेरै न्याय दिनुभएको हो त अब होइन, अब त्यही भएर अब पनि यसपालि काम गर्नु
मैले कमलाको बारेमा धेरै बोलेको छु पहिला।
त्यही भएर त आज म
उसलाई सबैले पेल्दाखेरि म बिचमा ढाल बनेर उभिएको थिएँ।
आज अनि त्यही भएर आज त्यो मौकाले गर्दा एउटा हामी सबै टिम भएर एउटा फ्यामिली भएर काम गर्न पाइयो। जयकृष्ण बस्नेत दाई चाहिँ thank you so much होइन। म त जयकृष्ण बस्नेत दाईको गुण त जीवनभर बिर्स्न सक्दिनँ, किनकि यो सबै उहाँले एउटा सपोर्ट पनि गर्नुभयो मलाई एकदम। दाईको अर्कै
र अर्को कुरो दर्शकवृन्दलाई भनिदिइहालौँ, हाम्रो प्रकाश पनि मोडल हुनुहुन्छ यसमा।
म पनि मोडल हो, तर मलाई धेरै नाच्न नआए पनि अलिअलि हल्लिन आयो।
यसमा कमला घिमिरे अनि अर्को मोडल को हुनुहुन्छ?
हजुर,
अर्को मोडल, लेडिज मोडल
लेडिज चाहिँ हाम्रो निशा राई, निशा राई।
निशा राई।
हजुर,
तिनवटा नाम आइसक्यो उहाँको, कोहीले मगर भन्यो, कोहीले गुरुङ भन्यो, राई हो, निशा राई हो।
होइन राई हो, राई राई राई। फेसबुकमा चाहिँ निशा राई छ।
अनि बाहिर चाहिँ
बाहिर चाहिँ अब कतिवटा नाम छ त्यो थाहा भएन, तर मलाई चिने चाहिँ निशा राई भनेर हो। बाहिर कतिवटा नाम।
यो गीत कहिले रिलिज हुन्छ?
यो गीत चाहिँ हाम्रो अब लगभग यो अब साउनको 5 गतेदेखि 6 गतेसम्म आउँछ।
आज हामी कति 29 गते छौँ होइन,
आज हामी 29 गतेमा छौँ र आइपुग्छ।
भन्नाले 5 गतेसम्ममा आइसक्छ, 5-6 गतेमा।
यो चाहिँ हाम्रो एकदम रमाइलो सुट भइरहेको छ, एकदम उहाँ सबै कुरा सबैले मिहिनेत गर्नुभएको छ, सबैलाई एकदम thank you so much.
ल यो गीत एकदम सफल होस्, एकदम शुभकामना।
हस् हस् हस्।
तर अझ युट्युबमा गीत चल्नलाई बुस्टै गर्नुपर्छ, नत्र चल्दैन है, समस्या त्यस्तो छ फेरि।
अब हामीले गरिदिने भनेको नेपालको निर्माताहरूले चाहिँ अब यत्रो तामझाम गरेर गरिदिने हो, अब बुस्ट गर्ने गायकहरूले चाहिँ गर्नु पर्यो, पब्लिसिटी गायकहरूको, त्यो चाहिँ गायकको जिम्मा, प्रकाश विशीको जिम्मा।
छ गायकहरूलाई हाम्रो प्रकाश गिरीले गर्नु गरेको छ यहाँ होइन, यत्रो यहाँ लगभग लगभग 60-70 जनाकै युनिट छ होइन, यत्रो तामझाम हाम्रो प्रकाश गिरीले गरेको छ।
हजुर हो
अब गायक प्रकाश विशीले के गर्छ हेर्न बाँकी छ होइन त।
हो, त्यो चाहिँ हामीले यो मेसेज आशा उहाँलाई पठाउनु पर्छ फेरि, बेलुकै पठाउनु।
यो बेलुकै आउँछ भिडियो, यो भिडियो कपी लिङ्क गरेर पठाइदेऊ।
ल ल ल, यो त तपाईँले मलाई पठाइदिनु, म उता पठाइदिन्छु।
ओके ओके, ल thank you. यो म्युजिक भिडियो भए पनि युनिट ठुलै छ, हेर्नु न मान्छेहरू टन्नै छ यार। के बस्यो हाम्रो क्यामराम्यान, ल आफ्नो परिचय दियो।
म सन्तोष तिमल्सिना।
यति हो।
अरू यतै बाँकी थाहा भइहाल्छ।
अरू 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 पर्दामा देखाउँछु होइन, कमाल, एकदम राम्रो क्यामराम्यान हुनुहुन्छ उहाँ।
एकदम एकदम।
हाम्रो असिस्टेन्ट डान्स डाइरेक्टर हाम्रो कमला घिमिरेलाई डान्स सिकाउँदै हुनुहुन्छ। कतिको गाह्रो भइरहेछ, सजिलो भइरहेछ?
ठिकै भइरहेछ, त्यस्तो गाह्रो त भएको छैन, तर गर्मीले अलिक गाह्रो बनाइरहेछ। स्टेपहरू सजिलो छ।
गर्मीले त मलाई पनि सताउँछ यार। अब यहाँ डान्स सिकाउँदै हुनुहुन्छ। हाम्रो डान्स डाइरेक्टर पनि हिरो छ है, उसले हिरो खेले पनि हुन्छ।
भ्लग के अरे के लाइभमा हो क्या?
होइन, म यता
तपाईँ चाहिँ अर्कै गीतमा रहेछ है, तपाईँ चाहिँ अर्कै गीतमा रहेछ है। म चाहिँ यहाँ हावा खाएर बसिरहेको छु। नाच्दा नाच्दा धेरै थाकियो, त्यही भएर म एकछिन चिसो हावा, एकदमै चिसो हावा आइरहेछ र म हावा खाँदै बसिरहेको छु। त्यस्तै हो, गर्मी छ एकदमै। मेरो लुगा भिजेर दुईचोटि भिजेर दुईचोटि सुकिसक्यो। बिचबिचमा मैले खिच्न चाहिँ पाइनँ, पुरै गीत देखाउन पनि भएन नि होइन।
हेलो, सबैलाई स्वागत छ। कमला घिमिरे नाच्दै मिलन
हाम्रो श्रृङ्गारकर्ता
प्रकाश बिसी, प्रोड्युसर प्रकाश गिरी, अनि त्यस पछाडि लिएर सबै मान्छेहरू एक एक गरी पानी पिउँदैछ। ल रेडी हो, रेडी, सबै रेडी हुनु है।
यहाँ दुईजना कुकुरहरू मजाले खेल्दै सुतिरहेछन्। हाम्रो प्रोड्युसर प्रकाश गिरीको नाच्ने पालो आएछ। प्रोड्युसर नाच्ने भयो अब। ए प्रकाश गिरी भाइकै कारणले म गीत खेलिरहेको छु है।
हामी चाहिँ यो तीज गीत गर्दा गर्दै होइन यहाँ यसो तल ओर्लेर खाजा खान आएको। यसो हेरेँ ढुङ्ग्रो र पानीपुरीदेखि अनि हाम्रो प्रड्युसर प्रकाश गिरी र म चाहिँ यहाँ होइन पानीपुरी र ढुङ्ग्रो खान आइरहेको छौँ।
पानीपुरी खानु।
हामीलाई यो पानीपुरीको पानी पानीपुरी नै भइगयो नि होइन। अनि ढुङ्ग्रो बनाउने चाहिँ हाम्रो यहाँ दिदी हुनुहुन्छ। हाम्रो यो के अरे उत्तर वाहिनी मन्दिरको ठ्याक्कै गेट अगाडि उहाँको पसल छ होइन त दिदी?
हजुर।
उहाँले मेरो फिल्म पनि हेर्नु हुँदो रहेछ। म यहाँ आउँदाखेरि जहिले पनि खाजा खान यहाँ आउँछु है।
हस्।
अरू के के बन्छ यहाँ?
अरू चाउचाउ चाउमिनहरू, त्यही अन्डा चिया।
ए मोमो नि बन्छ?
चिया। हजुर।
मोमो पनि बन्छ?
मोमो बन्दैन, अर्डर आउँछ र खाना बन्छ।
मोमो बन्दैन? ए खाना नि बन्छ?
हजुर।
ल उत्तर वाहिनी आयो भने हाम्रो दिदी कहाँ आउनु होला। उसले हाम्रो प्रड्युसरले कुरुम कुरुम दिइ पनि सक्यो। प्रकाश गिरीले दामी दामी।
राम्रो थियो खाना पनि दिदीको, एकदम राम्रो छ, एकदम राम्रो दिदीको
पानीपुरी कहिलेकाहीँ चाहिँ मलाई असाध्यै मिठो लाग्छ। यो पानी अमिलै छ नि दिदी?
अमिलो छ होइन?
छ?
अमिलो छ।
ओके। अब पानीपुरी खाइन्छ। अनि अरूले खाना खाँदा चाहिँ म नाच्ने बेला फाइट एक्सन र गीतको बेला चाहिँ खाना खान मन लाग्दैन क्या, पेट डुम्मा हुन्छ अनि नाच्नै सकिँदैन। त्यही भएर हामी चाहिँ यो हल्का फुल्का ढुङ्ग्रो र पानीपुरी खाएर अब नाच्न जान्छौँ। हाम्रो प्रकाशलाई चाहिँ यो ढुङ्ग्रो चाहिँ खुब मन पर्दो रहेछ।
खुब मन परेर चाहिँ एकदम राम्रो रहेछ यहाँ दिदीकोमा यो ढुङ्ग्रो चाहिँ। सरले अब खाम भन्नुभयो, मैले पनि ट्राई, मैले खाँदै धेरै खाएँ तर यहाँ चाहिँ टेस्ट चाहिँ बढी रहेछ।
गीतको अलिअलि हल्का फुल्का सुटिङ रिपोर्ट देखाइदिइरहेको छु। यसमा अब हाम्रो कमला घिमिरे पनि हुनुहुन्छ। अब एकजना मैले बिचबिचमा अहिले भिडियोमा पनि देखाएको थिएँ होइन, एकजना मोडल चाहिँ एकदम साह्रै राम्री हुनुहुन्छ है। अब म यो ढुङ्ग्रो र पानीपुरी खाएर गएर देखाउँछु। उहाँको नाम निहारिका भन्यो कि के भन्यो कि होइन, निहारिकै कि समथिङ के रहेछ होइन।
न्यारिका हो हजुर।
असाध्यै राम्री यार, के अरे हिउँभन्दा गोरी खै के भने जस्तो टाइपको होइन, अनि गोरी के बरु मेकअप गरेपछि उहाँ अलिकति काली देखियो।
तर हामीलाई आज भेटी पनि आजै हो, पहिलो भेटी हो।
मेरो पहिलो भेट हो। तर उहाँले हाम्रो डान्स डाइरेक्टर साहबले चाहिँ उहाँलाई 13 वर्षको उमेरदेखि नै होइन यो कला लाइनमा ल्याउनु भएको रहेछ हाम्रो डान्स डाइरेक्टरले। एकदम एकदम हिउँभन्दा गोरी यार, मेकअप गरेपछि झन् कालो भयो। त्यो घाममा त्यो ढाडहरू डर लाग्यो भनेर मलाई चाहिँ टेन्सन भइरहेको थियो कि। आउनुभयो?
ओके भन्।
हुन्छ दाइ।
हेलो।
मैले एकछिन भयो अहिले हाम्रो प्रकाश गिरी हाम्रो प्रड्युसरसँग म एकछिन तल खाजा खान गएको थिएँ। अहिले मैले भनेको कलाकार चाहिँ उहाँ हो है। मैले एउटा भ्लग बनाएको थिएँ कि उहाँ एकदमै राम्रो मान्छे यहाँ भेट भएको छ भनेर मैले भनेको थिएँ, उहाँ नै हो।
हो।
एकदमै राम्रो डान्स, एकदमै राम्रो एक्सप्रेसन र मान्छे पनि राम्रो।
राम्री ए राम्री मात्रै हो, राम्रो चाहिँ छैन।
नै
होइन मैले उहाँको मात्रै भने नि त, हाम्रो डान्स डाइरेक्टर हुनुहुन्छ हाम्रो, उहाँ अझ धेरै राम्रो।
तपाईँको पनि भनाइ के छ भन्नु नि त। ए हजुर,
होइन, अब नेक्स्टमा चाहिँ प्रोड्युसर र डाइरेक्टर मिलाएर उहाँलाई खेलाउनु चाहिँ हामीले निदो गरिसकेका छौँ दुईभाइले
हामी दुईजना
हो र?
चाहिँ यो चाहिँ ग्यारेन्टी भइसकेको छ है।
ताली
यो चाहिँ वजन पुरा हुन्छ चाँडै मिलन दाइसँग
आधी गीत यसमै गरिदिउँ न, पैसा दिइहाल।
ल पूजा थाली ल्याऊ।
तपाईँको भनाइ केही पनि छैन?
के गर्छ
पूजाको थाली
तपाईँ नहुँदाखेरि मैले एक्लै बोलाएको थिएँ तल। उहाँको नाम निहारिका, निहारिका के अरे योपालि तिजमा उहाँ छाउँदै हुनुहुन्छ।
ल ए एक नम्बर हुने भयो।
पहिला पहिला हामी यहाँ आउँदाखेरि पानी यस्तो सङ्लो हुन्थ्यो, हामी यहाँ पौडी खेल्थ्यौँ। तर अहिले जताततै बागमती, विष्णुमती, यो चाहिँ खै के मती हो मलाई ठ्याक्कै थाहा छैन। यो गोकर्णको भनेपछि यो खोलालाई के भन्छ थाहा छ? यो खोलालाई होइन
थाहा भएन मलाई त। के
बागमती होइन होला,
उत्तर गया,
ए उत्तर गया।
कता गया? उत्तर गया।
पहिला पहिला हामी यहाँ पौडी खेल्थ्यौँ, अहिले पानी धमिलो हुन थालेछ। ऊ त फुच्चे एउटा पौडी खेल्दैछ।
अन्त जति छ है, यति देख्यो, यति हो होइन।
निहारिका साँच्चै नै राम्रो छ यार, हाँसो पनि राम्रो। फिल्म खेल्नको लागि हाइट चाहिन्छ, हाइट पनि राम्रै छ, सब पर्फेक्ट। उहाँको एकछिनपछि म डान्स पनि देखाउँला होइन, उहाँको डान्स पनि राम्रो छ र एक्सप्रेसन पनि एकदमै राम्रो छ निहारिका। योपालि तिजमा उहाँले 20वटा भन्दा बढी गीत खेलिसक्नुभयो अरे।
आऊ नानी। ए भाइहरू एकचोटि छोडिदिनु होला थोरै ल। आउनु आउनु भाइ, यता आउनु। हरि भाइ यता आउनु। केटी फोटो तानै पहिला। यता क्यामेरा नानी मान्छे।
ल छोड्नु छोड्नु यहाँ।
अझ
दाइ पनि हट्नु, दाइ तपाईँ नि हट्नु। तपाईँ जाने हो र होइन नि?
अनि पर आउनु।
मिलन दाइ जाने हो र होइन नि?
होइन होइन, म जाने होइन होइन।
मलाई जहाँसम्म लाग्छ निहारिकाले चाँडै नै फिल्ममा पनि डेब्यू गर्छ जस्तो लाग्छ मलाई।
पर जानु एकचोटि।
हाम्रो डान्स डाइरेक्टर साहब त्यहाँ तल सिकाउँदै हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो निहारिकालाई सानै उमेरमा यो फिल्ममा ल्याउनु भएको रहेछ, 13 वर्षकै उमेरमा। उहाँ पनि एकदम ट्यालेन्ट हुनुहुन्छ है। हाम्रो डान्स डाइरेक्टर साहब उहाँ नै हो। डान्स डाइरेक्टरहरूको प्रायः जसोको भुँडी ठुलो हुन्छ, किन पनि थाहा छैन। हाम्रो कविराज गहतराज, तर उसले त घटायो अहिले कविराजले।
अमित अलि ब्याक जा।
बसन्त श्रेष्ठ, इन्डियाको गणेश आचार्य, सरोज खान।
केटाहरू एकछिन हटिदिउँ ल। रोलिङ आयो।
अरे भाइ मोबाइल चलाउनु गर।
जानु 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 जानु।
हाल्यो।
हल्का प्रोफाइल क्यामेरा प्रोफाइल। दाइ तपाईँको हात हटाउनु। मिलन दाइ हात हटाउनु।
मिलन दाइ हात हटाउनु। केटा नजिक आयो। ए भाइ आऊ। केटी आऊ। जाऊ। हुन्छ सँगै आऊ। ओके फेरि गरी।
राम्रो छ रियाक्सन। ए के छ होला? हाम्रो कमला घिमिरे ड्रेस चेन्ज गरेर आउनुभयो।
अझ पछाडि जाऊ नानी, पुलबाट पारीबाटै आऊ निहारिका, पारीबाटै आऊ।
कमला घिमिरेले फेस देखाउनु भएन, ब्याक देखाउनु भयो। एकछिनपछि देखाउँछु म। यो ड्रेसमा झन् सुहाएको छ कमला घिमिरेले। आजको यो म्युजिक भिडियोको सुटिङ रिपोर्ट यहीँ टुङ्गाउन चाहन्छु। यो हाम्रो तीज गीत चाहिँ भोलि पनि सुटिङ हुने भयो, किनभने आज हामीले दुईवटा गीत एकैचोटि छायाङ्कन गरिरहेछौँ। हाम्रो डान्स डाइरेक्टरलाई त मान्नै पर्छ होइन, दुइटै मिलाएर गरिरहनु भएको छ होइन। अब आजलाई म यहीँ बिदा लिन चाहन्छु। भोलिको सुटिङ रिपोर्ट फेरि आउनेछ, त्यतिन्जेललाई प्रतीक्षा गर्नुहोला। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। धन्यवाद।